यो सिने क्षेत्र, सिने जगतले चाहिँ पर्यटन वर्षलाई अथवा पर्यटनको लागि चाहिँ कतिको मद्दत पुग्छ, सहयोग गरेको पाउनुहुन्छ?
अब यो कस्तो हुन्छ भने पर्यटन दिवसको लागि चलचित्रको त मुख्य भूमिका हुन्छ। चलचित्र मात्र नभएर हाम्रो भिडियो, म्युजिक भिडियोहरूदेखि डकुमेन्ट्रीहरूदेखि लिएर हाम्रो देशको जति राम्रो सिन सिनेरी छ, वातावरण छ, जलस्रोतहरू छ होइन। सायद म पनि धेरै देशहरू घुमिसकेँ, किन किन मलाई आफ्नै देश स्वर्ग लाग्छ। ठाउँ ठाउँ आफ्नै किसिमको चाहिँ एउटा कथा व्यथा र त्यहाँको चाहिँ सिन सिनेरी बोकेर बसिया हुन्छ। अब चलचित्रले चाहिँ जस्तो पोखरा भयो, हाम्रो इलाम भयो, धरान भयो, अब धेरै ठाउँ छ नि, सबै ठाउँमा आफ्नो आफ्नो सबै क्षेत्रको आफ्नो आफ्नो विशेषता छ। त्यो चिजहरूलाई तर कथावस्तुमा सुहाउनु पनि पर्यो। अब पर्यटनलाई मात्रै प्रमोट हुन्छ भनेर फेरि त्यो हावाताला बनाउनु भएन। जुन एउटा गीतलाई भिजुअल गर्छ त्यस्तो ठाउँमा जानु पर्यो। कुनै ठाउँ त्यस्तै नै ठाउँमा चाहिँ एउटा कथा हामीले डायलगहरू बोल्दाखेरि नि पछाडि एउटा सिन राम्रो भइरहेको होस्, त्यसले गर्दा पनि विदेशीदेखि लिएर स्वदेशीहरूलाई, हाम्रो स्वदेशीलाई नै हाम्रो त्यसमा यति राम्रो चाहिँ सिन सिनरहरू छ भनेर हामीले आफ्नै देशको जनतालाई त पर्यटन हामीले गराउन सकेका छैन भने त्यसमाथि अब विदेशमा मलाई लाग्छ अरू बढी विदेशीहरू बढी चाहिँ आकर्षित भएर आइरहेको छ। र हरेक चलचित्रले हर ठाउँको चाहिँ पूर्वदेखि पश्चिमसम्म महाकालीसम्म ठाउँको एउटै ठाउँलाई मात्र मलाई लिन मन लाग्दैन है। हाम्रो देशमा यो भूमिमा यति रमणीय ठाउँहरू छ, त्यसले इतिहास बोकिरहेको छ। किन चलचित्रमा त्यो बारेमा एउटा कथा वस्तुले त्यो ठाउँ त पुरा भिजुअल आउँछ, त्यसलाई हेरेर आहा कति राम्रो सिन र यति हेर्न पनि जानुपर्छ है भनेर हाम्रो पुरानो, मैले त 60 वर्ष फिल्म खेलेको, तर हाम्रो पहिलो फिल्मले पनि एकदमै पर्यटनहरू भित्रिएको जस्तो लाग्छ। अब त्यो बेलामा पर्यटन भित्रिने भन्ने चलन थिएन, त्यो बेला बटारको सिनहरू थियो होइन। अनि त्यसपछि हाम्रो निकै थियो त्रिशुलीको सिनहरू थियो, अनि जस्तो गानाहरूको सिन थियो। त्यसले गर्दा पनि त्यो बेला पनि बङ्गाली दादाहरू थियो। अब त्यो बेला त हामीलाई त्यही कलकत्तामा ल्याएर सुटिङ गरेको थियो, उहाँहरूले पनि हो कितना अच्छा है भनेर एप्रिसिएट गर्थ्यो। अब अहिले चाहिँ सबै कुरो थाहा भयो होइन, पुरानो कुराहरू माइनस हुँदै जान्छ। पहिलाको आमा फिल्मदेखि नै अब जुन जुनको बेलामा जुन शासन छ त्यही फिल्म बन्छ। अब म त डराउँदिनँ है। त्यो बेला पञ्चायती काल थियो, पञ्चायती काल भएर पनि आमा भनेको चलचित्र लाउर जाने, त्यसले पनि एउटा सब्जेक्ट हाम्रो नेपाली प्रायः सबैजना लाउर जाने चलन छ है। त्यसरी बनाउँदाखेरि ट्रेनहरू देखाइएको थियो। रक्सौलबाट आएपछि भित्र हाम्रो यो वीरगन्जमा एउटा ट्रेन छैन, पहिला पहिला त आउँथ्यो, के ठाउँ भन्थ्यो बिर्सेँ मैले, हजुर दरभङ्गा होइन, वीरगन्जबाट यतापट्टि हाम्रो ट्रेनहरू आउँथ्यो क्या। त्यो ट्रेनहरू देख्दा एकदम खुसी हुन्थ्यो। जसरी हाम्रो जनकपुरमा सीता फिल्महरूमा अब त्यहाँको नि जानकी मन्दिरहरू, त्यहाँको पनि ट्रेनहरू खिचिएको थियो, हाम्रो श्रीकृष्णले फाइट गरेको। अब हरेक चलचित्रले बोलिरहेको छ, तर पहिलाको चलचित्रले नबोलेको छैन, पहिल्यैदेखि बोलेको छ। अब आएर चाहिँ यो पर्यटन दिवस र पर्यटन उत्सवलाई चाहिँ धेरै मान्यता दिनको लागि चाहिँ चलचित्रको ठुलो हात जस्तो मलाई लाग्छ।
हस्, समय।